नमस्कार दर्शकवृन्द, तपाईहरु अहिले हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल। यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर साइडको बेल आइकनलाई प्रेस गर्नु भने नबिर्स्नुहोला। दर्शकवृन्द, पाँचथरको मिक्लाजुङ गाउँपालिका 3 आरुबोटेमा गए राति दुई परिवारका 9 जनाको विभत्स हत्या भएको छ। अनुसन्धान गर्न विभिन्न प्रहरी कार्यालयमा कार्यरत दक्ष अनुसन्धान अधिकृतहरू घटनास्थलतर्फ खटिएको छन्। घटनाको अनुसन्धान गर्न सङ्घीय इकाइ प्रहरी कार्यालय कोशीका एसएसपी शरद खत्रीको नेतृत्वमा तालिम प्राप्त कुकुरसहितको टोली घटनास्थलतर्फ गइरहेको प्रहरी प्रवक्ता डिआइजी विश्वराज पोखरेलले जानकारी दिनुभयो। त्यसैगरी केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको टोली पनि घटनास्थलतर्फ जाने तयारी भइरहेको प्रवक्ता पोखरेलले जानकारी दिनुभयो। सिआइबीबाट एसपी उमा चतुर्वेदीको नेतृत्वमा एक इन्सपेक्टर र एक जुनियर प्रहरी अधिकृतको टोली 12 बजेको फ्लाइट मार्फत पाँचथर जाने तयारी रहेको बताएका छन्। उता प्रदेश 1 का डिआइजी केदार रिजाल पनि घटनास्थलतर्फ जाने तयारी हुनुहुन्छ। अनुसन्धानमा कुनै कसर बाँकी नराख्न भन्दै सम्पूर्ण नाकाहरू सिल गरेर प्रहरी अभियुक्तको खोजी सुरु गरिसकेको जनाएको छ। गत राति स्थानीय धनराज शेर्पा र उनका ससुरा बमबहादुर फ्याकको परिवारका 9 जनाको धारिलो हतियार प्रहार गरी हत्या गरिएको थियो। धनराजको परिवारका 5 जनाको हत्यापछि शव घरभित्रै रहेको तथा बमबहादुरको परिवारका 4 जनाको शव घरभित्र तथा बाहिर विवस्त्र अवस्थामा भेटिएको थियो। हत्या किन र कसले गरेको हो भन्ने केही खुल्न भने सकेको छैन।